को मरेको मम?
फत्तेनी बढी हौ। हो।
फतेनी बडी? हाम्रो यहाँको बडी फतेनी भनेको विशाल दाइको मम।
अँ।
ए हो, तपाईँ मलामी जानुहुने अब? ल
ढोकाहरू थुन्नु।
हस् हस्, आइज काले भाइ।
ल ल,
ल गाइस है, अब यस्तै हो है। अब मान्छे जन्मेपछि, मान्छे जन्म भएपछि होइन, मरण, त्यो मरण भनेको त एकदमै त्यो भनेको त नेचुरल प्रोसेसै हो होइन। जन्मेपछि मान्छे मर्नु नै पर्छ है। अनि त्यही हो, आज हाम्रो गाउँको एकजना बडी खस्नु भएछ, म त भर्खर थाहा पाउँदैछु। अनि मम्मी हाम्रो मलामी जानुहुँदैछ। अनि आज हाम्रो भ्लगको सुरुवात चाहिँ यसरी नै भयो ल।
चिसो पानी बोकेर जानु पर्यो। मेरो फोन यहीँ छ है।
मास्क लगेर जानु,
आ
ठुलो उठ्छ क्या,
गर्मी कस्तो छ।
त्यो पनि हो। ल गाइस,
बाउरा त बाँकी खानु खानु ल।
ए हस्, सबैजनालाई स्वागत छ मनुम्यानको भ्लगमा। Manu Man is back again, mind नगर्नु होला। यसरी नै टाइम टाइममा आइरहेको छु होइन, तपाईँहरू पनि टाइम टाइममा हेरिदिनु होला है। अब सायद तपाईँहरू कोही कोहीले चाहिँ अब खाना पनि पस्काएर रेडी होला यो भ्लग हेर्नुको लागि होइन।
बाउ उहाँ सिरियाको कोठामा।
सिराङको कोठामा छ। ए ल ठिक छ। आज चाहिँ म तपाईँहरूकोसँग अब उठ्नु बित्तिकै खाना नखाए पनि थुक्पा खानु जाँदैछु। अनि त्यही हो, अब थुक्पा खाने मसँग पार्टनर चाहिँ अघि आइसकेको छ। खास चाहिँ आएको चाहिँ अघि हो, आमा गफै डेन्जर भयो होइन केटा?
यस मेरो दाइ, दाइ भाइको फेरि गफ कस्तो दामी जान्छ भने दाइ,
के छ केटा? यसलाई ओभर आफूले गफ सुन्नु मजा आउँदो रहेछ कि, गफ मात्र सुन्नु आएको क्या यसले।
गफ मात्र सुन्छ अब भाइले भनेपछि त्यो गफलाई चाहिँ निहाल्नु सक्दैन र भाइले बुझ्दैन र गफलाई।
तेरो आमामा सक्छ सक्छ। त्यही त, यसलाई अघि क्या अब गफ दिनु, अब गफ भन्नु बित्तिकै तपाईँहरूले गफ भन्नु बित्तिकै जे पाए कुरा ढाँटेको कुरा भन्नु छ कि फेरि गफ सत्य गफ क्या।
एउटा भाइले पनि लाइफमा एउटा पोजिटिभ थट्सहरू लियोस् न भन्ने टाइपको गफ दिनुहुन्छ नि फेरि दाइले चाहिँ।
त्यही त भनेको। अब गफ भन्नु बित्तिकै नेगेटिभ गफहरू मात्र हुँदैन क्या, त्यो के जे पाए त्यही नभएको नभएको कुराहरू गफ हुन्छ नि, त्यस्तो होइन क्या।
हजुर
हाम्रो चाहिँ फ्याक्ट गफ, एकअर्कामा गफ गर्नु।
हजुर, एउटा अनुभव भएको कुराहरू।
खास क्या ओइ गफ नदे भन्छ नि, गफ नहान भन्छ नि होइन।
हजुर
त्यो भनेको त गफ भन्ने शब्दलाई त गलत तरिकाले प्रयोग गरिरहेछ। गफ भनेको के हो? साथी साथीमा गफ गर्नु, दाजुभाइमा गफ गर्नु, त्यस्तै मेरो भन्छ
गफ भनेको हजुर। अब म एउटा भाइ छु, दाइ एउटा अब केही गुज्रेर हुन्छ नि अनुभव बोकेर कुनै कुराहरू अब दिमागमा याद गरेर सेटअप भइसकेको छ नि, मलाई चाहिँ त्यो यस्तो गर्नुपर्छ भाइ, त्यस्तो गर्नुपर्छ, यस्तो हो लाइफ भनेको, ताकि मलाई अब आउने दिनमा केही मलाई अप्ठ्यारो पऱ्यो भने त्यसलाई ह्यान्डल गर्नु सकौँ भन्ने टाइपको गफ हो क्या दाइ तर्फबाट चाहिँ मेरो लागि।
को विषयमा मोटिभेसनल स्पिकर बन कि बन भन्दैछ कि धेरैले मलाई सुरुमा होइन। यसलाई कतिको मोटिभेट गर्नु सक्दो रहेछु म होइन।
हजुर
यो मोटिभेट भयो भने, एकदम मोटिभेटेड भयो भने चाहिँ अनि म मैदानमा उत्रिन्छु ल।
मलाई त बेस्ट लाग्छ उहाँ, मलाई बेस्ट लाग्छ तपाईँ।
ल ठिक छ। एनिवे गाइस है, welcome to my vlog, स्वागत छ है। अब दिन सुरु हुन्छ है, अब हुन चाहिँ दिन सुरु हाम्रो बडीको अनि मलामीबाट भयो है। त्यही हो, दुःख लाग्यो। अब पहिल्यैदेखिको बच्चैदेखिको देखेको बडी खस्नु भएछ, केही छैन, आत्मालाई शान्ति पाओस् उहाँको है। त्यही हो। भाइ अब पानी पर्दैछ त एक्कासी यार, के हो
गर्मीको अभावले गर्दा, ए गर्मीले गर्दाखेरि
होइन? पानी परोस् क्या भाइ, किन थाहा छ? यो गर्मीले फाँक हुन आँटिसक्यो। अनि काका के गर्नु है, आफै मिस्त्री है।
मिस्त्री बोलाउँ भने पैसा माग्छ।
त्यही त, के यो पाइप गलाएर खाँच्न आँट्नु भएको?
यी खाँदिसक्यो एकचोटि।
यो रोड बनिसक्नुभन्दा अगाडि नै राम्रोसँगले बनाए हुन्छ काका यो पाइपहरू, किन भन्नु न, पछि रोड बनेपछि फेरि फुटाउनु पऱ्यो भने त बर्बाद हुन्छ।
गाह्रो हुन्छ नि।
अनि त्यही भएर नि मैले उहाँ पनि हिजो भन्नु चाहिँ भनेको, फेरि फेरि बनाइराख्नु नपरोस् क्या काका है।
कति निवेदन दिइसकेको छ अरे मर्मत गर्नु भनेर। अब तिम्रो हाम्रो देशको सिस्टम त यही त हो।
हो सही हो सही हो। ल ल काका ल ल,
सिस्टम सबैलाई थाहा छ।
हो हो त्यही त। त्यो भर्खरै कन्स्ट्रक्सन गरेको रोडहरू मैले धेरैचोटि देखिसकेको छु क्या हाम्रो धरानमा। रोडहरू त बनाउँछ, कन्स्ट्रक्सन हुन्छ है, रोडहरू नयाँ बनिरहेको हुन्छ, फेरि कसको घरमा पानी आउँदैन, रोड ड्याम के ड्याम फुटाउनु थालिरहेको छ, त्यो चाहिँ मलाई साह्रै मन पर्दैन क्या। पानी त के वाइल्ड पऱ्यो त भाइ,
के गर्नु बस्नु
भिज्दिउँ न अरे। यहाँ हो क्या भाइ, मैले करेन्ट खाएको चाहिँ यहाँ थियो पहिला, अहिले यहाँ यस्तो भइसक्यो होइन।
यहीँ हो।
अङ्कल के हुँदैछ हौ?
हाम्रो यो एडिबीमा पानी मर्मत सम्भार हुँदैछ।
अँ
अस्ति बाटो निर्माण कार्यमा बिग्रेको थियो, अहिले बनाउने कार्यहरू हुँदैछ आफ्नो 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 व्यक्तिगत श्रमदानद्वारा।
अँ ए ए सही हो सही हो। तर एउटा अघि काकालाई पनि भने कि तपाईँलाई पनि ठ्याक्कै भन्नु पऱ्यो हौ, यो के भन्छ यो हामीहरू पाइपहरू बनाउँछौँ नि, अब अहिले यो रोडहरू बनिसकेको छैन नि त, रोड बनिसक्नुभन्दा अगाडि नै क्या राम्रोसँगले, किन भन्दाखेरि रोड बनेर फेरि ड्याम कि ड्याम फुटाउनु पऱ्यो भने त अनि ह्याङ हुन्छ नि त।
यो हाम्रो अहिले पानीको व्यवस्थापन यो चाहिँ अस्थायी स्थायी रूपमा हो, अस्थायी रूपमा होइन।
ए फेरि एकचोटि एक लट हुन्छ।
फेरि अब यो अति तत्कालीन आपतकालीन अवस्थामा चाहिँ अब जडान गरेर काम चलाउँदै गरेको। हाम्रो यहाँ बिजोग छ, अब के गर्नु, पानी परिरहेछ। ल भतिज है।
ल ल ल ल ल ल बिस्तारै ल बोजू, हजुर यहीँ हानिदिउँ है आज गाउँकै।
ल हुन्छ हुन्छ।
काकी खाजा छ? ला ओए बिबिका के गर्दैछ हौ? डिजे हान्दैछ डिजे। यहाँ एक लुक्स they त, यहाँ हेर त। अब थुक्पा छैन रहेछ केटा होइन। आमामा के हो आज, होइन जिम गरेको रिजल्टहरू आउँदै रहेछ।
ब्लग छ ब्लग ब्लग प्लिज ब्लग।
बसन के गर्दैछ चेक गर्नु नि।
बसन्त दाइ कता हो?
बसन सर के हो?
अरे
अरे अलिक देखाउनु मिल्दैन मात्रै हो।
अरे
अरे बसन्त सर के छ,
के छ?
के छ हौ,
ए
के छ बसन्त सर? अनि यार स्लिपिङ।
पानी पर्दैछ, धेरै गर्मी भयो, शीतल भयो।
बल्ल आनन्द भयो क्या पानी परेर।
बस्न त यहीँ।
हाम्रो धुलो भएको रोड चाहिँ आज राम्रो भयो क्या।
हुन्छ
अलिकति हिलो चाहिँ हुन्छ अब।
अब
हुन्छ बस्नु न।
ओइ खाजा खान जानुपर्छ यार बसन्त सर, खाजा खान्छौ?
कहाँ हौ रुम ल ल जाउँ न त, ल रेडी हुन्छ ल।
जा जा भए पनि। ल ल ल आमा हिलो हिलो लागिसक्यो त हौ एकैछिनमा
ओके।
यहाँ पानी छ त दाइ?
यहाँ।
पानी आउनु
पोखाल्ने। आमा के हो मेरो भाइले त सर्भिस त ओभर छ त हौ। आमा ठिक छ ठिक छ भाइ, खुट्टा चाहिँ नधुइदै नधुनु चाहिँ।
भाइ भाइ जानुभयो? ए होइन यहाँ दाइसँग छु क्या नि। ल हुन्छ फुपू, के हो पाउनु थाल्यो फुपू? ए हस् हुन्छ
अनि त्यो घर तेरो घरबाट चाहिँ मलामी को गयो?
भाइको।
ए भाइ गयो होला। ट्याक्कसँगले
हेलो हेलो।
गोलमाल बाइकमा
हामी चाहिँ अहिले हाम्रो सवारी साधनमा चढिसकेको छौँ।
के पो हो, कुन गोलमाल बाइक होइन त यो?
यो गोलमाल बाइक, मेरो बाइकको नाम चाहिँ गोलमाल बाइक हो होइन।
चारजना
पहिला पहिला चाहिँ चारजना चढाउँथेँ, अहिले चाहिँ मैले चढाउनु छोडेको होइन।
अलिकति
अलिकति मेरो बाइकलाई धेरै नै प्रेसर परेको कारणले गर्दाखेरि इमर्जेन्सीको बेलामा, तर त्यो कहिले पनि हुँदैन त्यस्तो होइन।
अति नै भयो भने 5जना नै अट्छ है यो बाइकमा चाहिँ फेरि। हजुर
ल लागौँ, कहाँ जाउँ हौ बसन्त सर?
जाउँ न कता जाने, जता भयो नि लगौँ न।
चल चल ल, बरु डबल डबलै जाउँ। अब तपाईँहरूकोमा थुक्पा सकेछ, तिनजना मात्र जाँदै थियौँ, अब चारजना भयौँ, त्यही भएर दुइटा फाल्टै फाल्टै बाइकमा हामी जाँदैछौँ। पानीले चाहिँ कुट्छ जस्तो लाग्दैछ किन किन कान्छ मलाई भाइ।
पानीले दाइ ए तपाईँसँग हिँडेर त सकिन्छ।
हो पानीले कुटोस्। ल ल पानीले कुट्नु सक्छ मसँग हिँड्दाखेरि, तर मान्छेले कुट्नु सक्दैन तँलाई। ठिक छ नि होइन?
हजुर एकदम दाइ
हल्का यसो जोक पाडा जोक चुई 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 कन्ने जुत्ता हाल्नु परेन त्यसको लागि क्या।
हल्का टाइट छ नि दाइ। ए
चुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। चुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा।
ल है ल खाजा खान आइयो।
ए बस ए सेक्री रोनाल्डोको फ्यान रहेछ यो पनि अस्ति।
कस्तो सेक्री हो? प्योर प्योर दाइ, प्योर रोनाल्डोको डाई हार्ड फ्यान हो दाइ।
ए हो
हजुर पुरै रोनाल्डोको बारेमा यति मात्र दाग आयो भनेर काट्छ।
ए त्यस्तो खालको हो, त्यस्तो खालको चाहिँ फेरि डुप्लिकेट फ्यान हो फेरि।
हजुर
रोनाल्डोको फ्यानले कहिले पनि त्यस्तो गर्दैन। रोनाल्डोको फ्यानले सबै फ्यानहरूलाई होइन, सबैको फ्यानहरूलाई रेस्पेक्ट गर्छ। ल हाम्रो खाजा आइसकेको छ है। के गर्नु यस्तै छ हाम्रो धरानीहरूको खाजा, ब्रेड चिया सिया कफीहरू छैन बानी होइन, के के हो।
होइन, धरानको राष्ट्रिय खाजा हो नि त यो।
अब हामीलाई फेरि यसले असर पनि गर्दैन क्या भन्नै पर्दैन। किन असर गर्दैन भन्दाखेरि, किन गर्दैन, हामीलाई यो पहिल्यैदेखिको बानी भएको कुरा हो, एडप्ट गरिसकेको हामीले यो कुरा होइन।
अरे कहाँ असर गर्छ हौ।
त्यो कुरा चाहिँ फेरि रियल है। फेरि अब तपाईँहरूले यो खानुभयो भने चाहिँ तपाईँहरूलाई साह्रो गाह्रो पर्ला होइन, हामीलाई चाहिँ पर्दैन।
धरानको थुक्पा फेरि नेपालभरि यहाँको टेस्ट जस्तो कहीँ पनि पाउँदैन क्या फेरि।
हो त, पृथ्वीभरि
त्यही त पृथ्वीभरि नै भनिदिनु।
बिटक्दै जस्तो हुन्छ है। तर ए के हो, लस्सी सस्सी खाने हो आत्मरञ्जनमा?
हजुर
आत्मरञ्जनमा लस्सी सस्सी खाने हो?
आउन त छिरौँ न, कहिले छिरौँ यहाँ पाउँछ कि।
ए हो,
हजुर तपाईँसँगै हो यो फर्स्ट खाजा हो नि तपाईँसँग।
के कहाँ गयो बसनहरू?
आउनु न,
बसन चिसो ट्याक्क अन the वेमा हाम्रो आत्मरञ्जन आउटलेट एन्ड क्याफे आएको छौँ हामी। यसो हल्का त्यस्तो केही होइन, यसो हल्का चिसो चिसो पानी, चिसो लस्सी, स्मुदिजहरू खानुको लागि। तर म चाहिँ पानीमै ओके हो, किनभने थाहा छ तपाईँहरूलाई होइन। के हो भन्दै
नो सुगर।
फेरि कस्तो सिनेमेटिक टाइपको मान्छे आइहाल्नु क्या। के छ हौ सर यार, के हो
आम्मा जिम गरेर आएको कि जिम जानु आँटेको? अनि तैँले त गर्नै पर्दैन त हौ, फुलिरहेछ त।
अब यस्तो यस्तो बनाऊँ भनेको, यस्तो यस्तो बनाऊँ भनेको क्या, गाना हौ यस्तो गर्ने, यस्तो यस्तो बनाऊँ भनेको क्या म चाहिँ।
के यहाँ जस्तो हो?
मेरो जस्तो मेरो
यहाँको राम्रै छ।
छोटा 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 हात छोटा बडा धमाका क्या, छोटा हात बडा धमाका हो।
फेरि यहाँ अब यहाँ यता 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 त कहाँ हिँडेको?
ए कहीँ गएको हुन त स्कुलै गएको हो देखिरहेको छु होइन।
म स्कुल
के तेरो ब्रेक टाइम सक्यो? आम्मा, स्कुलै जान्छस् नि होइन? सही हो सही हो सही हो, जा पढ्नुपर्छ।
लुल्ली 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 लुल्ली
ए सिआइडी के छ?
तपाईँ कहाँ हिँड्नुभएको?
माथि खाजा खाएर आएको त थिइनस् अघि स्कुलमा थिइस्?
नाम के हो? लुल्ली होइन?
के भयो खोइ? खुसीको के भयो यहाँ?
Go.
खोइ
Go.
कहाँ लड्यौ? कहाँ
लाइब्रेरीमा अरे।
कहाँ लडेको?
Library.
Library.
लाइब्रेरीमा? ए ल ल जाऊ ल स्कुल। ल ए ओ ह्यान्ची भएर जाँदो रहेछ नि त स्कुल।
चुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। चुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। चुई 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 कन्ने जुत्ता जुत्ता र सारी चाहिँदैन मलाई दाजुको हातैमा।
ल जा, चुप चुप चुप, तँलाई त जहिले खानेको टेन्सन जा। ए ला चित्त दुखा जस्तो छ। सरी सरी के भयो? ओइ कप्सको गाडीदेखि के हेलमेट लगाउँछिस्?
होइन, कसलाई रेस्पेक्ट गरेको?
ओइ सुरुमै लगाउनु पर्दैन,
म हेलमेट कहिले लगाउनु त?
तेरो सेफ्टीकै कुरा हो, आफ्नै सेफ्टीको कुरा हो, आफ्नै लागि हो। बाटो हेर। मदर
किन म्याम खाना खाएको आज?
मैले खाना खाइनँ हो मैले।
अनि खाएको नखाएको पनि के भुलाकर
ए होइन बिर्सेछु क्या, अघि खाजा खाएँ ह्याप्पी।
बिर्सिने बानी चाहिँ त्यही त तेरो नराम्रो क्या। छोराहरू खान्छ भनेर पकायो पर्ख्यो बोलायो,
होइन म खान्छु,
दाल बिग्रिन्छ भने फ्रिजमा हालेको छु, भेन्डी पकाएको
बिहानको पनि खान्छु, अहिले साँझको पनि खान्छु, एकैचोटि खान्छु।
खाएको खाएकै हो।
साँच्ची भनेको म गएँ।
त्यो खुट्टामा के भयो, चोट छ त?
कुन यो अब तपाईँको छोरालाई के हुन्छ हौ? गेस गर्नु त के भएको?
बाइक कसले पोलो होला?
यास साइलेन्सरले पोलेको।
अँ
गयो ल मम, बाई बाई।
ल ल।
अहिले आएर खाइदिन्छु, भोक भोक लाग्दैछ, अब गलेर आउँछु कि। ल म चाहिँ जिमबाट निस्केर पनि अब ब्याडमिन्टनतिर लागेको ल। ओ काक्स के छ? हजुर काक्स। पुरानो पुरानो नेपाली फिल्मको लास्ट फाइट हुने ठाउँ जस्तो छ, टुन्ने टुन। आइपुग्यौँ हामी टक्कसँगले। गर्मीले प्याक प्याक, यो पनि गर्मी भएको कारणले यहाँ जङ्गलतिर मात्र आउँछ। सिट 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 जुली बस सिट। ओइ कहाँ छिरेको? ओइ यहाँ चाहिँ जुली, ओइ निस्कि निस्कि। के गर्नु तँलाई भित्र राख्नु मन लाग्छ, मान्छेले तँलाई मन पराउँदैन, बाहिर निस्कि भनिहाल्छ। आइज ल यहाँ बस क्या, यहाँ यहाँ। गुड। ओइ let's go, it's time to go now. Alright guys है, अब चाहिँ गेम त सब खेलिसक्यो भन्दा पनि खेल्दा खेल्दै अझै अझै एक दुई सेट खेलौँ भनेको बिचमा मलाई कल आयो क्या। आज हाम्रो जेसीले आज हामीलाई सम्मान गर्ने कार्यक्रमहरू पनि रहेछ कि आज। अनि त्यही भएर अघि साथीको फोन आएको त अब गइहाल्नु पर्ने छ, त्यही भएर म निस्किहालेँ। अब घर गएर रेडी भएर टाप भोक लागिरहेको छ यार। जुली let's go, चल आइज आइज।
सङ्गीतको योगदानको उच्च कदर गर्दै हामी सम्मान गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ श्री जोन चामलिङ राई।
चालेर
साथै उहाँको टिमका सहयोगी हातहरूलाई पनि हामी कदर पत्रद्वारा सम्मान गर्दैछौँ।
सानैदेखि सङ्गीतमा साधनारत हाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त गायकका रूपमा रहनुभएको युवाहरूका प्रेरणाका स्रोत 27 वर्षको उमेरमा नै गायन र सङ्गीत क्षेत्रमा छुट्टै पहिचान बनाई नेपाली र सङ्गीत प्रेमीहरूको जमातमा सर्वोच्च स्थान ओगट्न सफल यहाँ सबैका प्रिय हुनुहुन्छ। धरान र धरानीको गौरवका रूपमा रहनुभएका तपाईँको साधना र राष्ट्र प्रेमको उच्च कदर गर्दै सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामनासहित जेसिस युवा सम्मान 2025बाट सम्मान। International music band, Zone and the Locals. We take this moment of pride to praise the efforts in enriching the name of our land. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी
हामी एकदमै ग्रेटफुल छौँ। Thank you so much. मैले मान्नुपर्ने सम्पूर्ण सिनियर्सहरू है, अब हाम्रो गीत त सायदै सुन्नुभएको होला हाम्रो सिनियर्सहरूले, त्यही पनि नानीहरू बिचमा चाहिँ अलिकति हाम्रो गीत त्यस्तै सुनिएको छ, त्यही भएर thank you so much. मेरो ब्यान्डमा आज चाहिँ हामी चारजना मात्र उपस्थित हुन सफल भयौँ। मेरो साथी साहिल शाह पनि त्यहीँ रहेछ, हामी सँगै ब्याचमेट हो, मैले यहाँबाट देखिरहेको छु। अनि मेरो ब्यान्डमा अहिले हामी Steve Rai on guitars, Mister Jasper Rai on drums अनि मिस्टर मनोज राई अन बेस, हामी चाहिँ चारजना छौँ। बाकी चाहिँ काठमाडौँमा भएको कारणले हामी पुरै टिम चाहिँ उपस्थित हुन पाएनौँ। सबै कुरा यो पोडियम नै मेरो लागि फर्स्ट एकदमै नयाँ कुरा हो है। अनि हाम्रो ब्यान्ड पनि यसरी कहीँ पनि गएको थिएन, हामी फर्स्ट टाइम यसरी सम्मानित भएको छ अनि हामी आफ्नै ठाउँमा सम्मानित हुन पायो। धन्यवाद धरान जेसिसलाई। Thank you so much for having us. हामी अझै मिहिनेत गर्नेछौँ, तपाईँहरूलाई अझै प्राउड बनाउनेछौँ, हाम्रो यो प्रमिस छ सम्पूर्णलाई। अनि thank you so much for having us once again. Thank you.
चलाइदिनु हुनको लागि धरान जेसिस वर्ष 2025 का महासचिव जेसी शुभम शाक्यज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धरान उपमहानगरपालिकामा खातामा पैसा हेर्छु छैन, अब माफी माग्नु, अब कहिले दिने दिने होइन, अहिलेसम्म दिएको छैन। तर त्यो बजेट छैन भनेर बहाना पनि बनाउन सक्थेँ नि मैले, होइन?
मैले तर बहानाबाजी गरिनँ, किनभने I am the leader, म लिडर हो भने मैले बहाना बनाउनु दिँदैन, होइन। मेरो यस्तो दुख्यो, मसँग यस्तो समस्या छ, पानी पर्यो, घाम लाग्यो, पहिरो गयो, के भयो, त्यो भनेको सबै बहाना हो। तर मैले जसरी पनि धराने जनतालाई खानेपानीमा, होइन, तपाईँको चाहिँ केही न केही राहत महसुस गर्ने गरी काम गर्नुपर्छ भनेर श्रम अभियान मैले सुरु गरेँ। अहिले त्यसको चर्चा व्यापक रूपमा छ, देशभर तपाईँको चाहिँ त्यसको राम्रो कामको अनुसरण गर्नुहोस् भइराखेको अवस्था पनि छ। त्यसले गर्दाखेरि मैले यो किन भन्न चाहेँ भन्दाखेरि म यो देश उठेको हेर्न चाहने मान्छे, पैसा छैन भन्दैमा बहानाबाजी गरेर, होइन, अथवा विदेशी ऋण चाहिँ तपाईँको खर्बौँ खर्ब भित्राएर अरूको आशामा विकास गर्नुपर्छ भन्ने चेतनालाई चिरेर हामी आफैले गर्नुपर्छ भन्ने चेतना बोक्ने मान्छे हो। त्यसले गर्दाखेरि त्यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ। म आशा गर्छु जेसिसले पनि कुनै न कुनै दिन, होइन, इन एनी फर्म्स, होइन, प्लान्टेसनको रूपमा हुन्छ या के हुन्छ, अब कहिलेकाहीँ हामीलाई श्रमदानमा पनि सघाओस् भन्ने चाहना म राख्छु, होइन। अब हाम्रो के अरे जोन भाइ त धेरै पपुलर हुनुहुन्छ, फोटो खिच्नुको लागि रास हुन्छ होला, उहाँलाई मैले एक्सपेक्ट गरिनँ, होइन। पब्लिकली हिँड्दाखेरि त धेरै गाह्रो छ नि त। अब हामी जस्तो मान्छेलाई त फोटो खिच्नुलाई ए गरिरहेको हुन्छ भने उहाँ जस्तो चाहिँ नि, होइन, तपाईँको चाहिँ नि पुरा सबैको मनमा बस, संसारभरिका मान्छेहरूको मनमा बसेको मान्छेलाई त गाह्रै हुन्छ, है। तर पनि समटाइम्स मास्क लाएरै भए पनि आउनुहोस्। हामी सबै मान्छेले श्रम गर्नुपर्छ। म त भन्छु 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। नीतिले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ। अब गफले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ, है। हाम्रो लोकल्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आजको कुराका लागि पनि धन्यवाद दिन चाहन्छु। साथै सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ हामीले गरेको थियौँ, डेट चाहिँ अलिक मलाई उ भएन, होइन, त्यसमा तपाईँहरू आउनुभयो, पर्फर्म गर्नुभयो, होइन। दर्शक यति धेरै थियो कि यस्तरी हेरेका हामी, जानु चाहिँ जानु तर अक्सिजन लिएर जानु भन्ने भयो अरे क्या बाहिर हेर्न नपाएर कति तपाईँको चाहिँ हजारौँ मान्छे फर्किनु भयो। तपाईँहरूले दिनुभएको त्यो योगदान हो, होइन। र मैले अघि भने हामी पेटका लागि मात्रै नबाँच्ने मान्छे, हामी देशका लागि पनि बाँच्ने मान्छे भएको कारणले तपाईँहरूको त्यो चेतनाले योगदान गर्नुपर्छ धरानको विकासका लागि भनेर आउनुभयो। र तपाईँको टिमको अन्य सरहरूलाई पनि माया सम्झना सुनाइदिनु होला, होइन। यहाँ त्यत्रो धेरै मिडिया हुनुहुन्न र सबैजनालाई धन्यवाद दिन चाहन्छु। र वान्स अगेन मलाई चाहिँ नि, होइन, thanks JSS for calling me as the chief guest this closing ceremony, है। हामी फेरि पनि भेट्नेछौँ र राम्रा राम्रा काम गर्दै अगाडि बढ्नेछौँ। यो डबलिङ छिटै बनोस्, बन्दै पनि छ होला इनफ्याक्ट, होइन, भएको छ। र सबैको जय होस् भन्न चाहन्छु। नमस्कार।
ह्याप्स टाइम ह्याप्स। अझ बिहानदेखिको भात नखाएर यार। बिहानको भेन्डी पनि खाइदिएँ मैले।